मकर राशिको लागि यो महिना सबैभन्दा शक्तिशाली लाभदायक महिना मध्ये एक हो, किनकि सूर्य, मंगल र बुधको त्रिग्रही योग तपाईको 11औं भाव मानौ आय, लाभ र नेटवर्कमा बनेको छ। यो बहु स्रोतबाट आम्दानी र ठुला महत्वाकांक्षाहरू पुर्याउने समय हो। यो त्रिग्रही योगलाई तपाईको करियरले पनि साथ दिनेछ। दशौं भाव मानौ तुलामा शुक्रले मालव्य महापुरुष योग बनाइरहेको छ, जसले तपाईलाई करियरमा प्रसिद्धि, विलासिता र रचनात्मक सफलता दिनेछ। यो तपाईको करियर, धन र साझेदारीका लागि स्वर्णिम महिना पनि हो। यो महिनाको टाइमिङ तपाईको पक्षमा छ। मङ्सिर 11 गतेसम्म बृहस्पति सातौं भाव मानौ कर्कटमा उच्च छ, त्यसैले उत्कृष्ट साझेदारी र वैवाहिक सुख शान्ति दिनेछ। तर मङ्सिर 11 गते त्यही बृहस्पति पछाडि हटेर छैटौं भाव मानौ मिथुनमा जानेछ। त्यसैले तपाईको ध्यान साझेदारीबाट हटाएर पुराना शत्रु, ऋण, रोगहरूमा पुनर्मूल्याङ्कन गर्नका लागि लगाउनेछ। मङ्सिर 8 गतेदेखि 11 सम्म अवधि झन राम्रो छ, किनकि जब बुध भाग्येश पनि तपाईको करियरको दशौं भाव शुक्रसँग मिल्नेछ। यो समय तपाईको लागि व्यावसायिक बुद्धि र भाग्यले एकसाथ काम गर्नेछ र महिनाको अन्तिम टर्निङ पोइन्ट मङ्सिर 22 गतेदेखि आउनेछ, किनकि तपाईको लाभको भावमा बसेको मङ्गल त्यो दिन मुक्त भएर तपाईको बाह्रौं भाव मानौ धनुमा प्रवेश गर्नेछ। त्यसैले तपाईलाई ध्यान आध्यात्मिकबाट अचानक ठुलो खर्च लगानी वा वैदेशिक यात्रातर्फ मोडिनेछ।